त्यसमा ढकालको सबै ढकाली भाइहरू पनि हुनुहुन्छ र त्यहाँका विश्वकर्माहरू जाने जुन थिए उनीहरूले चाहिँ बडा हाकिमलाई चाहिँ ठ्याक्कै चाहिँ बडा हाकिमलाई चाहिँ त्यो लगाम समातेर कुनै अत्याचार भएको छैन। हामीसँग हाम्रो धेरै सम्बन्ध राम्रो छ। अनि बुवा वास्तव प्रष्ट वक्ता हुनुहुन्थ्यो, उहाँ छक्क पर्दै अघि अघि भूमिस्तर पछि नापी भन्नुहुन्थ्यो। पढे लेखा त होइन, तर भूमिस्तर आयो नापी पनि आयो। त्यो कसरी ज्ञान प्राप्त भयो होला? यो अचम्मको दैवी शक्ति थियो है। त्यस कारणले उहाँहरूको सम्झनामा उहाँले गरेको जो गुण छ हामीप्रति गरेको, त्यसको लागि चाहिँ आज बिहान हामीले कम्बल वितरण गऱ्यौँ। र आमा महिला भएको हुनाले महिला विद्यार्थीलाई चाहिँ प्रोत्साहन दिनुपर्छ भनेर यो सुरु मात्र गरेको कि त्रिशहीद माविबाट र जनहित माविबाट दशौँ कक्षामा चाहिँ एससीमा बढी नम्बर ल्याएका दुईवटा विद्यार्थीहरू माग्यौँ। पञ्चमुलको खनाल हेड सरले पनि पठाउनु भयो, उता भान्जाले पनि पठाउनु भयो र यो विद्यार्थी दुईजनालाई हामीले चाहिँ आज सम्मान गरेका छौँ। दुवैजनालाई धेरै धेरै बधाई छ। दुवैजना धेरै पढ्नु है। अब 12मा हो, कति भयो अब? ल अब राम्रोसँग अध्ययन गरेर तपाईँहरूले चाहिँ एकदम राम्रो योग्यता ग्रहण गर्नुपर्दछ। त्यो मेरो आमाको सम्झनाबाट तपाईँहरूलाई सानो प्रोत्साहन गरेको हो। र यो सुरुको वर्ष भएको हुनाले केवल दुईवटा विद्यार्थीलाई गऱ्यौँ। अर्को साल चाहिँ हामी दलित विद्यार्थी पनि महिलाबाट नै गर्छौँ। महिलालाई चाहिँ माथि उठाउनु ज्यादै जरुरी छ यो देशमा। किन महिलालाई मात्रै प्राथमिकता दियो भन्नु होला, त्यसले महिलाहरूलाई चाहिँ धेरै पछाडिएको हुनाले महिलाहरूलाई अगाडि बढाउनु जरुरी छ। फेरि भन्नु होला राष्ट्रपति पनि महिला भयो, प्रधान न्यायाधीश महिलै भयो, सभामुख पनि महिलै भयो भन्नु होला। होला केही महिलाहरू अगाडि बढेका छन्, नबढेको होइन, तर महिलाहरूलाई चाहिँ प्राथमिकता राखेका आमाको तर्फबाट यो आज सुरुको वर्ष मात्र हो। अर्को वर्ष हामी यो आमाको जन्म जयन्तीको दिनमा हामी बत्ती बाल्ने अनि उहाँप्रति चाहिँ एउटा भक्तिभाव देखाउने, त्यो पछि बढी मात्रामा चाहिँ एउटा के त भने विद्यार्थीहरूलाई चाहिँ पढ्न लेख्न महत्त्वपूर्ण ढङ्गले हामीले सहयोग गरिराख्ने कुरा गरिराखेका छौँ। अब विद्यार्थीहरूले त हामीले सम्मान गऱ्यौँ ठिकै छ, तर कटुवाल जुन छ नरबहादुर दर्जी अहिले 87 वर्षको हुनुभयो। तपाईँ हाम्रो घर घरै गएको मान्छे हो नि त। तपाईँहरूको दैलो दैलोमा समाचार पुर्याउने, हालखबर पुर्याउने, गाउँको खबरहरू मुखियाजी मैले लगाएको आउने, प्रधान पञ्चायतले भनेर लगाउने, वडा अध्यक्षले भनेको लाउने, वडा सदस्यले लाउने र वार्डका चाहिँ सदस्यले भन्दा यो समाचार पुर्याइदियो भन्दा एउटा समाचार चाहिँ सम्प्रेषण गर्ने, गाउँभरिमा चाहिँ समाचारहरू सबैलाई दिने ठुलो जिम्मेवारीसहित उहाँ आज यो उमेरमा हुनुहुन्छ। त उहाँलाई चाहिँ के त भने यो सम्मान गर्नुपर्छ भन्ने आएको छ। अन्य कटुवालहरूको पनि उमेर पुगेपछि 80 नागेपछि हामीलाई त्यो दिन आउँछ अरूलाई पनि, र त्यसरी चाहिँ उहाँलाई चाहिँ एउटा के त भने हामीले सम्मान गरेको। र चिरञ्जीवी चाहिँ ढकाल जुन एउटा युट्युबर पत्रकार छ, उहाँले तपाईँले देख्नुभयो होला, उहाँले खेतीको पक्षमा अदुवा खेतीहरू लगाउने अनि तरकारी विभिन्न खालले।